नेपाल सरकारले 100 दिन कटिसक्दा हामी नेपाली जनता माझ गरेको एकदम राम्रो कार्यहरू आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। 1 नम्बर, गरिब दिन दुखी पीडित बस्ने सुकुम्बासी बस्ती हटाएर नै छाडेको छ। 2 नम्बर, मेरो देश नेपालले भारतको भूमि खाएको छ भनेर सदनबाटै प्रधानमन्त्रीले यस्तो खबरदारी नेपाली जनतालाई झकझकाएका छन्। भारतीय जनताहरूलाई भारतलाई मजाले खुसी बनाएका छन्। साथीहरू, खरबौं ऋण विदेशबाट पनि ल्याउन सफल भएका छन्। नम्बर 4, सर्वोच्च अदालतमा चौथो नम्बरकोलाई 1 नम्बर बनाएर प्रधान न्यायाधीश बनाउन पनि सफल भए भने रवि लामिछानेको ठाउँ ठाउँबाट मुद्दा पनि फिर्ता लिन सफल भएका छन्। त्यसैगरी नेपाल सरकारले अहिलेसम्म गरेको काम छुटाउनै नहुने, तपाई हामीले बुझ्नै पर्ने काम म तपाईहरूलाई भन्दैछु। पहिलाको भन्दा अहिलेकोले झन धेरै स्वकीय सचिव राख्न सफल भएका छन्। त्यसैगरी अर्को काम मैले तपाईहरूलाई छुटाउनै नहुने, तपाईहरूले पनि छुटाउनै नमिल्ने, सुन्नै पर्ने, दिमागमा राख्नै पर्ने काम भन्दैछु। सुकुम्बासी बस्ती हट्दै गर्दा यो नेपालमा धेरै दुःख भयो भनेर उनीहरूले आफै आफै आफ्नो खुसीले आत्महत्या गरेका पनि छन्। अस्ति भर्खर पेट्रोल छर्केर पनि आत्महत्या गरे, तपाईहरूलाई थाहा छ नि, स्वैच्छिक आत्महत्या। सुनसरीमा 3 जनाको हत्या भयो गोली लागेर भने अरू 8-10 जना घाइते पनि भएका छन्। नेपाल सरकारले हामी नेपाली जनतालाई दिएको सेवा सुविधा मैले तपाईहरूलाई भन्दैछु अथवा गरेको राम्रो राम्रो काम सुनाउँदैछु। सबै ठाउँमा कर बढाएको छ। स्वास्थ्यमा, शिक्षामा, मान्छे मरेपछि अनेक ठाउँमा कर पनि बढाउन सफल भएको छ। त्यति मात्र होइन साथीहरू, आज लाखौँ जना विदेश पठाउन पनि सफल भइसकेको छ नेपाल सरकार। लाखौँ जना विदेश गएर धमाधम पैसा कमाएर पठाउन पनि सुरु गरिसके नेपालमा। अनगिन्ती अपार सफलता नेपालले पाइरहेको छ। रियाङ्गा, पाकिस्तानी, सोमालीहरू अवैध रूपमा नेपाल छिर्दैछन् रे भनेर नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले पनि भन्नुभएको छ। यसको लागि पनि सरकारले एक शब्द बोलेको छैन, छिराउनै खोजेको जस्तो हामीले देख्यौँ। किनकि हाम्रा नेपाली जनताहरू त विदेशी भूमिमा गएका छन्, यहाँ नेपालमा त 3 करोड अट्ने ठाउँ खाली छ। त्यसैले उनीहरूलाई बोलाएर यो ठाउँमा भरेर नेपालमा टन्नै मान्छे छ है भनेर देखाउन खोजेर जादुमय देखाउन पनि खोजिराखेको कार्य देखिन्छ। मैले त यति भने, तपाईहरूलाई कति थाहा छ? विद्यार्थी सङ्गठन, ट्रेड युनियनका सङ्गठन खारेज गर्नको लागि प्रयास गरेको पनि नेपाल सरकारको सफलतै मान्न मिल्ला। नेपाल सरकारले अहिले भएका सरकार पक्षका सांसदहरूको सम्पत्तिको स्रोत खोजी अनुसन्धान नगर्ने, उनीहरूलाई यताउति सानातिना केही कसुरहरू पर्यो भने सांसद पद निलम्बन नहुने रे, उनीहरूलाई सम्पत्ति शुद्धिकरणको पनि मुद्दा नलाग्ने रे। बुझ्नुभयो नि सरकारको अहिलेसम्मको सफलता। मानवाधिकारले निकालेको नाममा सूक्ष्म अनुसन्धान गर्नु, कारबाही सजाय दिनु भन्ने कुरा थियो, त्यसमा पनि सफलतै मिलेको होला सायद। बीवाईडीका गाडीका केसहरू आएका थिए, पत्रकार सांसद बनेका जगदीशका केसहरू पनि आएका थिए। खै कसैलाई पनि अनुसन्धान भएन। देश जलाएको, मान्छे मरेको, नेपालमा खासै सत्ता पक्षमा पुगिसकेपछि त्यो मतलब नहुँदो रहेछ। तर सानो सानो घटनामा पनि जनताका छोराछोरी जेलमा गएका छन्। खान नपाएर यति चोर्दा पनि 20-24 दिन जेल बसेका छन्। कसले भन्थे सानालाई ऐन ठुलालाई चैन हो। नेपाल सरकारले, अहिलेको परिवर्तनको सरकारले, घन्टी सरकारले यस्ता यस्ता सफलता काम गरिराखेको छ। हाम्रो चाहना छ 77 जिल्लाभरि छुने गरी, गाउँ गाउँ बस्ती बस्ती घर घरमा पुग्ने गरी, नेपाली जनतालाई राहत महसुस हुने गरी विकास होस्। घाँस बाँस कपास पैसा नभएकोलाई पनि मिलोस्, करोडौँ परे पनि उपचार राज्यले गरोस्। विदेश रुँदै रुँदै जान्छु भन्दा विदेश नजाऊ नजाऊ भन्ने सरकार बनोस्। गाउँ गाउँमा रोजगारी सिर्जना गरोस्, गाउँ गाउँ बस्ती बस्तीमा ठाउँ ठाउँमा हस्पिटल बनोस्, घर घरमा डाक्टर नर्स महिना दुई महिनामा चेक गर्न पठाइयोस्। उत्पादनशीलमा सरकारले रोजगारी खुलाओस्, कृषि काम गरेकोलाई सम्मान गरोस्, प्रोत्साहन गरोस्, हौसला दियोस्। हामीले सोचेका त्यो थियौँ, तर यो कुरा सरकारलाई राम्रो लागेन। त्यसै कारण सरकारले जे जे राम्रो काम, जे जे मन लागेको छ त्यही त्यही गर्दैछ। सदनमा प्रधानमन्त्री अहिलेसम्म आएका छैनन्। एकचोटि आए, नेपालले भारतको भूमि खाएको छ भने गए, फेरि आए, 10-15-20 मिनट बसे, हिँडे। स्कुलमा मास्टरहरू जाने, तलब भत्ता खाने, हेडमास्टर एक दुईचोटि गए पनि हुने रहेछ। शनिबारको ठाउँमा आइतबार पनि बिदाको सिस्टम निकाले। परिवर्तनै परिवर्तन, परिवर्तनै परिवर्तन। करोडौँ जनता आन्दोलित भए, रोडमा आए, कराए, चिच्याए। कसैको पनि समस्या समाधान नगरेर भने पनि नेपाल सरकारले सफलता पाएरै छोड्यो। नेपाल देशलाई गरिब, आन्दोलन भइरहने, पिछडिएको देश देखाउन चाहेका थिए, त्यो देखाएर नै छाडे। बाटो घाटो यताउति ती सब तपाईँ हाम्रा सपना मात्र भए। विदेशबाट नेपाली जनता ल्याउने, विदेश जानबाट रोक्ने, रोजगारीको मूल फुटाउने, यी कुराहरू सबै सपनामै सीमित छन्।
सपनामै सीमित भए। 30-35 वर्ष त हेऱ्यो अरूको, हाम्रो नि हेर हेर भन्दा भन्दा 30-35 वर्ष, 8-10 वर्ष बिताउन खोजिरहेका छन्। तपाईहरूलाई के लाग्यो नेपाल सरकारले गरेको काम? अझै राम्रो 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 काम तपाईहरूले देख्नुभएको भए कमेन्ट गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला।